सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ, त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला।
आहा, कति राम्रो विचार हरि ढकालको। त्यही त, सिंह नै छैन सिंहदरबार नाम। तपाईँको नाम नि फेरौँ न, हरि नै छैन हरि नाम। कि हरि कङ्गाल राखौँ कि हरि लट्ठक राखौँ नि त भनेर भन्दैनन् मान्छेले। म पो आफ्नो मान्छे भन्दिनँ। त्यसमा ढकाल, ढकाल होइन, कालै आएन किन ढकाल, त्यो पनि फेरौँ थर भनेर अरूले भन्छन्, तर म चाहिँ भन्दिनँ आफ्नो मान्छे होइन। होइन, कस्तो आइडियाहरू, यस्तो बुद्धिहरू कसरी आउँछ नाम फेर्ने होइन? बरु अनामनगर दरबार राख, अनामनगर त झन् राख्नै मिलेन, अनाम अनामै छैन कसरी मिल्छ होइन? त्यो पनि ख्याल राखौँ। यो आइडियाले त सबभन्दा पहिला राजधानीको नाम ठगिदिउँ, लन्डन राखिदिउँ होइन? लन्डन राख्ने बित्तिकै अब हेर्नुहोस् त मान्छेले कहाँ भन्दाखेरि लन्डन, कहाँ बस्छौ लन्डन, बा ल हेर्नुहोस् त। नेपाल पनि फेरिदिउँ, नेपालको नाम पनि यस्तै अर्कै, अब लन्डन भने जस्तै अब चाहिँ अब के बेलायतै राखिदिने कि होइन, इङ्ल्यान्ड राखिदिनु नि त कुरा गरेर होइन? त्यो इङ्ल्यान्ड मात्रै नेपालको नाम राख्न सक्यो भने त ओके इङ्ल्यान्ड ल त फेमस। कस्तो नाम फेरेर जनताको समस्या हल हुने यो आइडिया चाहिँ कसरी आउँछ कि कालजी तपाईँलाई होइन? होइन, कसरी आउँछ कि लट्ठकजी तपाईँलाई भनेर भन्दैनन् अरूले। मैले पो भन्दिनँ त, म त आफ्नो मान्छे हो होइन? त्यस कारण यस्ता आइडियाहरू तपाईँले संसदमा पनि राख्नुहोस् के होइन? त्यहाँ पुरानो दुर्गन्ध आउँछ अरे होइन? होइन, अरू अरू अझै अब संसद पनि पहिला पहिला त संसद भवन सांसद पहिल्यैदेखि बनायो काङ्ग्रेस एमालेको पालादेखि। यो सांसद भन्नेको नै शब्द हटाएर यसको पनि अर्कै अर्कै राख्ने एउटा चाहिँ केही, तपाईँ त अब बौद्धिक मान्छे, त्यो आइडियाहरू पनि तपाईँले दिनुहोस्, संसद बैठकमा राख्नुहोस्। संसद बैठक होइन, त्यो अर्कै नाम राख्नु पऱ्यो। त्यो नामले गर्दाखेरि के मिलेन देशमा, के मिलेन, सरकार चाहिँ गठन, नयाँ सरकार आएको 4 महिना भइसक्दा पनि बितिसक्दा पनि भनेको त नामको समस्या रहेछ। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूलाई पनि म यसै भिडियो मार्फत ध्यान आकर्षण गर्छु, हाम्रो कालजीको कुरा सुनेर होइन तपाईँहरू चाहिँ दुई तिहाईबाट चाहिँ पास गराएर सबै जिल्ला सिल्ला जम्मै हरेक नेपालीको नाम सबै परिवर्तन गरौँ, देश त यसै बनिहाल्छ नि त।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।